यसलाई मनमा नलिऊ भन्नु पर्यो। कसरी हो त यो इङ्ग्लिसमा? Don't take it to heart. केही कुरा मनमा लिनुलाई टेक टु हार्ट भनिन्छ। मनमा नलिऊ भन्न don't take it to heart. मसँग कुरा नगर अथवा मसँग नबोल भन्न Don't talk to me. त्यसो हो भने मसँग फेरि नबोल भन्न चाहिँ हो, अगेन शब्द थप्ने र don't talk to me again भन्ने। हार नमान भन्नुपर्दा Don't give up. मलाई नसोध, अरू कसैलाई सोध भन्नु पर्यो अब। के त यो इङ्ग्लिसमा? Don't ask me. Ask someone else. यसलाई म टुक्राएर बुझाउँछु। मलाई नसोध, Don't ask me. अरू कसैलाई सोध, Ask someone else. अरू कसैलाई, someone else. त्यसैले यो टोटलमा के हुन्छ अब? Don't ask me, ask someone else. ढिलो नगर अथवा ढिलो नहौ। Don't be late. ढिला गर्नु अथवा ढिला हुनु, be late. नबिर्स है भन्न Don't forget. बिर्सनु, forget. केलाई अथवा कसलाई नबिर्सनु? मलाई। मलाई नबिर्सनु भन्न Don't forget me. मेरो कपडा नतान भन्नु पर्यो अब। Don't pull my cloth. कपडा तान्नु, pull cloth. मलाई नधकेल अथवा धक्का नदेऊ भन्न Don't push me. धकेल्नु, धक्का दिनु, push. कुरालाई बढाई चढाई नगर भन्न Don't exaggerate the matter. यहाँ अलिकति ध्यान दिनुहोला। बढाई चढाई गर्नुलाई हामी के भन्छौँ? Exaggerate. के हो त यसको प्रोनाउन्सिएसन? Exaggerate. स्पेलिङ के हो? E X A G G E R A T E, exaggerate. बढाई चढाई गर्नु, exaggerate. कुरालाई बढाई चढाई नगर भन्न Don't exaggerate the matter. यो नगर अथवा यसो नगर भन्न Don't do it अथवा Don't do this. यसरी चुप लागेर नबस कसरी भन्ने होला? ध्यान दिनु, यो नयाँ कुरा सिकाउँछु म। Don't keep mum like this. चुप लाग्नु, keep mum. त्यसैले don't keep mum like this भन्नुभयो भने यसरी चुप लागेर नबस भन्ने अर्थ आयो। यसरी चुप लागेर नबस भन्ने अर्को पनि तरिका हेरौँ। Don't remain silent like this. दुई तरिका बुझ्नुभयो नि, हैन त? Don't keep mum like this. Don't remain silent like this. यति चर्को स्वरमा नबोल भन्नलाई कसरी हो त अब? अथवा यति ठुलो स्वरले नबोल भन्न Don't talk so loudly. ठुलो स्वरमा, चर्को स्वरमा भन्न loudly. त्यसैले don't talk so loudly भन्ने। मलाई गलत नसम्झ अथवा मलाई गलत नबुझ भन्नलाई Don't get me wrong. गलत बुझ्नु अथवा गलत सम्झिनु कसैलाई, Get someone wrong. त्यसैले don't get me wrong भन्ने। त्यहाँ नबस भन्न सजिलै Don't sit there. Don't plus verb 1 हेरिरहेका छौँ अहिले हामीले structure. Don't plus sit के हो? Verb 1. Don't sit there. त्यो पसलबाट नकिन भन्न Don't buy from that shop भन्ने। त्यो पसलबाट, from that shop. Don't buy from that shop. धेरै नसोच, धेरै सोच्नु पर्दैन भन्नु पर्यो। Don't think too much अथवा no need to think too much. यो नकिन भन्न Don't buy it. किन्नु buy, त्यसैले don't buy it. नछौ मलाई भन्न Don't touch me. ढिलो नगर अथवा ढिलाइ नगर भन्न Don't delay. D-E-L-A-Y को उच्चारण हुन्छ delay. ढिलो गर्नु delay. झुटो नबोल भन्न Don't lie. भर्बको रूपमा प्रयोग गर्दा झुटो बोल्नु अर्थ आउँछ lie को, नाउनको रूपमा प्रयोग गर्दा झुटो भन्ने मात्र अर्थ हुन्छ। अहिले भर्बको रूपमा प्रयोग भइरहेको छ, त्यसैले झुटो नबोल भन्न don't lie. नाटक नगर। Don't pretend. नाटक गर्नु pretend. अल्छी नहौ अथवा अल्छी नगर भन्न Don't be lazy. अल्छी lazy, अल्छी गर्नु be lazy. मलाई दुःख नदेऊ अथवा मलाई रिस नउठाऊ भन्न Don't annoy me. कसैलाई रिस उठाउनु, दुःख दिनुलाई annoy. यसलाई मनमा नलिऊ भन्नु पर्यो। कसरी हो त यो इङ्ग्लिसमा? Don't take it to heart. केही कुरा मनमा लिनुलाई take to heart भनिन्छ। मनमा नलिऊ भन्न Don't take it to heart. मसँग कुरा नगर अथवा मसँग नबोल भन्न Don't talk to me. त्यसो भने मसँग फेरि नबोल भन्न चाहिँ हो, अगेन शब्द थप्ने र don't talk to me again भन्ने। हार नमान भन्नुपर्दा Don't give up. मलाई नसोध, अरू कसैलाई सोध भन्नु पर्यो। अब के त यो इङ्ग्लिसमा? Don't ask me. Ask someone else. यसलाई म टुक्राएर बुझाउँछु। मलाई नसोध, Don't ask me. अरू कसैलाई सोध, Ask someone else. अरू कसैलाई, someone else. त्यसैले यो टोटलमा के हुन्छ अब? Don't ask me, ask someone else. ढिलो नगर अथवा ढिलो नहौ। Don't be late. ढिला गर्नु अथवा ढिला हुनु be late. नबिर्स है भन्न Don't forget. बिर्सनु forget. केलाई अथवा कसलाई नबिर्सनु? मलाई। मलाई नबिर्सनु भन्न Don't forget me. मेरो कपडा नतान भन्नु पर्यो अब। Don't pull my cloth. कपडा तान्नु, pull cloth. मलाई नधकेल अथवा धक्का नदेऊ भन्न। Don't push me. धकेल्नु, धक्का दिनु, push. कुरालाई बढाइ चढाइ नगर भन्न। Don't exaggerate the matter. यहाँ अलिकति ध्यान दिनुहोला। बढाइ चढाइ गर्नुलाई हामी के भन्छौँ? Exaggerate. के हो त यसको प्रोनाउन्सिएसन? Exaggerate. स्पेलिङ के हो? E X A G G E R A T E, exaggerate. बढाइ चढाइ गर्नु, exaggerate. कुरालाई बढाइ चढाइ नगर भन्न Don't exaggerate the matter. यो नगर अथवा यसो नगर भन्न। Don't do it अथवा don't do this. यसरी चुप लागेर नबस कसरी भन्ने होला? ध्यान दिनु, यो नयाँ कुरा सिकाउँछु म। Don't keep mum like this. चुप लाग्नु, keep mum. त्यसैले don't keep mum like this भन्नुभयो भने यसरी चुप लागेर नबस भन्ने अर्थ आयो। यसरी चुप लागेर नबस भन्ने अर्को पनि तरिका हेरौँ। Don't remain silent like this. दुई तरिका बुझ्नुभयो नि, हैन त? Don't keep mum like this. Don't remain silent like this. यति चर्को स्वरमा नबोल भन्नलाई कसरी हो त अब, अथवा यति ठुलो स्वरले नबोल भन्न? Don't talk so loudly. ठुलो स्वरमा, चर्को स्वरमा भन्न loudly. त्यसैले don't talk so loudly भन्ने। मलाई गलत नसम्झ अथवा मलाई गलत नबुझ भन्नलाई Don't get me wrong. गलत बुझ्नु अथवा गलत सम्झिनु कसैलाई, get someone wrong. त्यसैले don't get me wrong भन्ने। त्यहाँ नबस भन्न सजिलै Don't sit there. Don't plus verb 1 हेरिरहेका छौँ अहिले हामीले structure. Don't plus sit के हो? Verb 1. Don't sit there. त्यो पसलबाट नकिन भन्न Don't buy from that shop भन्ने। त्यो पसलबाट, from that shop. Don't buy from that shop. धेरै नसोच, धेरै सोच्नु पर्दैन भन्नु पर्यो। Don't think too much अथवा no need to think too much. यो नकिन भन्न Don't buy it. किन्नु buy, त्यसैले don't buy it. नछौ मलाई भन्न Don't touch me. ढिलो नगर अथवा ढिलाइ नगर भन्न Don't delay. D E L A Y को उच्चारण हुन्छ delay. ढिलो गर्नु delay. झुटो नबोल भन्न Don't lie. भर्बको रूपमा प्रयोग गर्दा झुटो बोल्नु अर्थ आउँछ lie को। नाउनको रूपमा प्रयोग गर्दा झुटो भन्ने मात्र अर्थ हुन्छ। अहिले भर्बको रूपमा प्रयोग भइरहेको छ, त्यसैले झुटो नबोल भन्न don't lie.
नाटक नगर। Don't pretend. नाटक गर्नु pretend. अल्छी नहौ अथवा अल्छी नगर भन्न। Don't be lazy. अल्छी lazy. अल्छी गर्नु be lazy. मलाई दुःख नदेऊ अथवा मलाई रिस नउठाऊ भन्न। Don't annoy me. कसैलाई रिस उठाउनु, दुःख दिनुलाई annoy. यसलाई मनमा नलिऊ भन्नु पर्यो। कसरी हो त यो इङ्ग्लिसमा? Don't take it to heart. केही कुरा मनमा लिनुलाई take to heart भनिन्छ। मनमा नलिऊ भन्न don't take it to heart. मसँग कुरा नगर अथवा मसँग नबोल भन्न। Don't talk to me. त्यसो हो भने मसँग फेरि नबोल भन्न चाहिँ हो, अगेन शब्द थप्ने र don't talk to me again भन्ने। हार नमान भन्नुपर्दा Don't give up. मलाई नसोध, अरू कसैलाई सोध भन्नु पर्यो अब। के त यो इङ्ग्लिसमा? Don't ask me. Ask someone else. यसलाई म टुक्राएर बुझाउँछु। मलाई नसोध, Don't ask me. अरू कसैलाई सोध, Ask someone else. अरू कसैलाई, someone else. त्यसैले यो टोटलमा के हुन्छ अब? Don't ask me, ask someone else. ढिलो नगर अथवा ढिलो नहौ। Don't be late. ढिला गर्नु अथवा ढिला हुनु be late. नबिर्स है भन्न। Don't forget. बिर्सनु forget. केलाई अथवा कसलाई नबिर्सनु? मलाई। मलाई नबिर्सनु भन्न। Don't forget me. मेरो कपडा नतान भन्नु पर्यो अब। Don't pull my cloth. कपडा तान्नु pull cloth. मलाई नधकेल अथवा धक्का नदेऊ भन्न। Don't push me. धकेल्नु, धक्का दिनु push. कुरालाई बढाइ चढाइ नगर भन्न। Don't exaggerate the matter. यहाँ अलिकति ध्यान दिनुहोला। बढाइ चढाइ गर्नुलाई हामी के भन्छौँ? Exaggerate. के हो त यसको प्रोनाउन्सिएसन? Exaggerate. स्पेलिङ के हो? E X A G G E R A T E, exaggerate. बढाइ चढाइ गर्नु exaggerate. कुरालाई बढाइ चढाइ नगर भन्न Don't exaggerate the matter. यो नगर अथवा यसो नगर भन्न। Don't do it अथवा don't do this. यसरी चुप लागेर नबस। कसरी भन्ने होला ध्यान दिनु, यो नयाँ कुरा सिकाउँछु म। Don't keep mum like this. चुप लाग्नु keep mum. त्यसैले don't keep mum like this भन्नुभयो भने यसरी चुप लागेर नबस भन्ने अर्थ आयो। यसरी चुप लागेर नबस भन्ने अर्को पनि तरिका हेरौँ। Don't remain silent like this. दुई तरिका बुझ्नुभयो नि हैन त? Don't keep mum like this. Don't remain silent like this.
यति चर्को स्वरमा नबोल भन्नलाई कसरी हो त अब, अथवा यति ठुलो स्वरले नबोल भन्न? Don't talk so loudly. ठुलो स्वरमा, चर्को स्वरमा भन्न loudly। त्यसैले don't talk so loudly भन्ने। मलाई गलत नसम्झ अथवा मलाई गलत नबुझ भन्नलाई Don't get me wrong. गलत बुझ्नु अथवा गलत सम्झिनु कसैलाई, get someone wrong। त्यसैले don't get me wrong भन्ने। त्यहाँ नबस भन्न सजिलै Don't sit there. Don't plus verb 1 हेरिरहेका छौँ अहिले हामीले structure. Don't plus sit के हो? Verb 1. Don't sit there. त्यो पसलबाट नकिन भन्न Don't buy from that shop भन्ने। त्यो पसलबाट, from that shop. Don't buy from that shop. धेरै नसोच, धेरै सोच्नु पर्दैन भन्नु पर्यो। Don't think too much अथवा no need to think too much. यो नकिन भन्न Don't buy it. किन्नु buy, त्यसैले don't buy it. नछौ मलाई भन्न Don't touch me. ढिलो नगर अथवा ढिलाइ नगर भन्न Don't delay. D-E-L-A-Y को उच्चारण हुन्छ delay। ढिलो गर्नु delay। झुटो नबोल भन्न Don't lie. भर्बको रूपमा प्रयोग गर्दा झुटो बोल्नु अर्थ आउँछ lie को। नाउनको रूपमा प्रयोग गर्दा झुटो भन्ने मात्र अर्थ हुन्छ। अहिले भर्बको रूपमा प्रयोग भइरहेको छ, त्यसैले झुटो नबोल भन्न don't lie. नाटक नगर। Don't pretend. नाटक गर्नु pretend। अल्छी नहौ अथवा अल्छी नगर भन्न Don't be lazy. अल्छी lazy, अल्छी गर्नु be lazy। मलाई दुःख नदेऊ अथवा मलाई रिस नउठाऊ भन्न Don't annoy me. कसैलाई रिस उठाउनु, दुःख दिनुलाई annoy। यसलाई मनमा नलिऊ भन्नु पर्यो। कसरी हो त यो इङ्ग्लिसमा? Don't take it to heart. केही कुरा मनमा लिनुलाई take to heart भनिन्छ। मनमा नलिऊ भन्न don't take it to heart. मसँग कुरा नगर अथवा मसँग नबोल भन्न Don't talk to me. त्यसो भने मसँग फेरि नबोल भन्न चाहिँ हो, अगेन शब्द थप्ने र don't talk to me again भन्ने। हार नमान भन्नुपर्दा Don't give up. मलाई नसोध, अरू कसैलाई सोध भन्नु पर्यो अब। के त यो इङ्ग्लिसमा? Don't ask me. Ask someone else. यसलाई म टुक्राएर बुझाउँछु। मलाई नसोध, Don't ask me. अरू कसैलाई सोध, Ask someone else. अरू कसैलाई, someone else। त्यसैले यो टोटलमा के हुन्छ अब? Don't ask me, Ask someone else. ढिलो नगर अथवा ढिलो नहौ। Don't be late. ढिला गर्नु अथवा ढिला हुनु, be late. नबिर्स है भन्न Don't forget. बिर्सनु forget. केलाई अथवा कसलाई नबिर्सनु? मलाई। मलाई नबिर्सनु भन्न Don't forget me. मेरो कपडा नतान भन्नु पर्यो अब। Don't pull my cloth. कपडा तान्नु pull cloth. मलाई नधकेल अथवा धक्का नदेऊ भन्न Don't push me. धकेल्नु, धक्का दिनु push. कुरालाई बढाइ चढाइ नगर भन्न Don't exaggerate the matter. यहाँ अलिकति ध्यान दिनुहोला। बढाइ चढाइ गर्नुलाई हामी के भन्छौँ? Exaggerate. के हो त यसको प्रोनाउन्सिएसन? Exaggerate. स्पेलिङ के हो? E X A G G E R A T E, exaggerate. बढाइ चढाइ गर्नु exaggerate. कुरालाई बढाइ चढाइ नगर भन्न Don't exaggerate the matter. यो नगर अथवा यसो नगर भन्न Don't do it अथवा Don't do this. यसरी चुप लागेर नबस कसरी भन्ने होला? ध्यान दिनु, यो नयाँ कुरा सिकाउँछु म। Don't keep mum like this. चुप लाग्नु keep mum. त्यसैले Don't keep mum like this भन्नुभयो भने यसरी चुप लागेर नबस भन्ने अर्थ आयो। यसरी चुप लागेर नबस भन्ने अर्को पनि तरिका हेरौँ। Don't remain silent like this. दुई तरिका बुझ्नुभयो नि, हैन त? Don't keep mum like this. Don't remain silent like this. यति चर्को स्वरमा नबोल भन्नलाई कसरी हो त अब? अथवा यति ठुलो स्वरले नबोल भन्न Don't talk so loudly. ठुलो स्वरमा, चर्को स्वरमा भन्न loudly. त्यसैले Don't talk so loudly भन्ने। मलाई गलत नसम्झ अथवा मलाई गलत नबुझ भन्नलाई Don't get me wrong. गलत बुझ्नु अथवा गलत सम्झिनु कसैलाई get someone wrong. त्यसैले Don't get me wrong भन्ने। त्यहाँ नबस भन्न सजिलै Don't sit there. Don't plus verb 1 हेरिरहेका छौँ अहिले हामीले structure. Don't plus sit के हो? Verb 1. Don't sit there. त्यो पसलबाट नकिन भन्न Don't buy from that shop भन्ने। त्यो पसलबाट from that shop. Don't buy from that shop. धेरै नसोच, धेरै सोच्नु पर्दैन भन्नु पर्यो। Don't think too much अथवा no need to think too much. यो नकिन भन्न Don't buy it. किन्नु buy, त्यसैले don't buy it. नछौ मलाई भन्न Don't touch me.
ढिलो नगर अथवा ढिलाइ नगर भन्न Don't delay. D-E-L-A-Y को उच्चारण हुन्छ delay. ढिलो गर्नु delay. झुटो नबोल भन्न Don't lie. भर्बको रूपमा प्रयोग गर्दा झुटो बोल्नु अर्थ आउँछ lie को। नाउनको रूपमा प्रयोग गर्दा झुटो भन्ने मात्र अर्थ हुन्छ। अहिले भर्बको रूपमा प्रयोग भइरहेको छ, त्यसैले झुटो नबोल भन्न don't lie. नाटक नगर। Don't pretend. नाटक गर्नु pretend. अल्छी नहौ अथवा अल्छी नगर भन्न Don't be lazy. अल्छी lazy. अल्छी गर्नु be lazy. मलाई दुःख नदेऊ अथवा मलाई रिस नउठाऊ भन्न Don't annoy me. कसैलाई रिस उठाउनु, दुःख दिनुलाई annoy.